पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियता बढ्दो छ। उनको सक्रियतासँगै राजनैतिक बयानबाजी पनि तीव्र भइरहेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका लाक्षणिक बाणी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पछिल्ला अभिव्यक्तिले एमाले भित्रको शक्ति सङ्घर्षको संकेत गरिरहेको छ। विद्या रोक्ने ओली चाहना। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको जिम्मेवारीबाट विदा भएसँगै सक्रिय राजनीतिको संकेत गरेकी थिइन्। उनको त्यसबेलाको सांकेतिक अभिव्यक्तिबारे दुई थरी धारणा थिए। एकातिर पूर्व राष्ट्रपति फेरि दलीय राजनीतिमा फर्कन नहुने भन्ने थियो भने अर्कोतिर सक्रिय राजनीतिमा आउँदा पनि खासै फरक नपर्ने तर्क पनि भइरहेका थिए। त्यसै बहसको क्रममा ओली निकट मानिने एमाले उपमहासचिव प्रदीप गेवालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका थिए। मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा उचित नभएको उनको तर्क थियो।
राष्ट्रपति या उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
त्यसबेला पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिको चर्चालाई उनले अनुमान मात्र भएको बताएका थिए। 2081 माघमा गेवालीले बुटवलमा यस्तो बताएका थिए। त्यसको झण्डै 4 महिनापछि प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आयो।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लक्षित रहेको चर्चाका बीच भण्डारीले पनि जवाफ फर्काएकी छन्। पूर्व राष्ट्रपतिको जवाफ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिबारे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग जिज्ञासा राखिएको थियो, जसमा उनले प्रधानमन्त्री ओलीको अभिव्यक्तिको आशय बाहिर चर्चामा भए जस्तो नभएको बताइन्। साथै उनले आफूले कुनै कार्यक्रममा सहभागी हुन एमाले नेतृत्व र कमिटिको अनुमति लिइरहनु नपर्ने पनि प्रश्न पारिन्।
मलाई चाहिँ के लाग्छ भने हाम्रो नेकपा एमालेको आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई चाहिँ प्रतिस्पर्धी देखेर यो कुराहरू धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ पटक्कै लाग्दैन।
त्यसो भए कार्यकर्ता थुमथुम्याउनका लागि हो।
केही सल्लाह भइरहेछ गफ हुन्छ?
होइन, उहाँले भनेको के हुनसक्छ भने मेरो चाहिँ मैले विश्लेषण गर्दाखेरि महाधिवेशन आउँछ, महाधिवेशनमा त नेतृत्व निर्माण हुन्छ होइन। त्यसो हुँदाखेरि तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्तालाई आश्वस्त गर्न खोज्नु भएको हुनसक्छ।
उहाँको भनाइको आशय त यसो हामीले बुझ्दा चाहिँ तपाईँले उहाँलाई जानकारी गराएर मात्रै हिँड्नुपर्ने जस्तो बुझिन्छ। उहाँको भनाइको आशय नगरेर हिँड्नुभयो कि?
म देशको राष्ट्रपति भइसकेको मान्छे होइन, पार्टीगत हिसाबले भन्ने हो भने पनि अब मैले अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको। अब चिनजान ठुलै छ, समाजका अरू अरू होइन क्षेत्रहरूको पनि चिनजान हुन्छ। अब एउटा देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ होइन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो, के छ जनताको विचार आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकाङ्क्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ, हाम्रो त्यो परम कर्तव्य हो। बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिको चाहना अब चर्चाको विषय मात्र होइन, बिस्तारै यथार्थ बन्दैछ। उनी एमाले अध्यक्षकै जिम्मेवारी मार्फत देश निर्माणमा सरिक हुन सक्ने सम्भावना बढ्दो छ।
अब विद्या भण्डारी पार्टीगत राजनीतिमा आउँदा के हुन्छ, कहाँ जानु होला भन्ने प्रश्न होला होइन। त्यसो हेर्दाखेरि त पार्टीगत रूपमा हेर्दाखेरि त म जुन पार्टीबाट जन्मेँ हुर्केँ र यो स्थानमा पुगेँ, अब त्योभन्दा फरक त सोच्न सकिने कुरा भएन।
त्यसलाई चाहिँ केही त्यस्तो खालको गुटबन्दीहरू अध्यक्षज्यूले भन्ने कुरालाई त्यस्तो केही गुटबन्दीहरू गर्दै हिँड्नु भएको हो,
होइन, अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन।
लक्षित चाहिँ देखिन्छ।
अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिरहेको मान्छे, उहाँले त्यो भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त्यो गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि त होइन। अब त्यसलाई भनेको हो कि।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले फरक प्रसङ्गमा आफू अहिले स्वस्थ रहेको र अझै 20-25 वर्षसम्म बुढो नहुने बताएका थिए।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकन।
यसरी हेर्दा एमालेको भावी नेतृत्वबारे अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीका आआफ्नै धारणा रहेको देखिन्छ। पूर्व राष्ट्रपति भण्डारीले आफ्नो अभिष्ट प्रश्न पारिसकेकी छन्। अब ओली के गर्छन् त्यो प्रतीक्षाको विषय छ।